हो दर्शकवृन्द, अहिले भुन्टीले सदाको लागि घर छोडेर गएकी छिन्। आफ्नो भूपेन्द्र अपाङ्ग श्रीमानको हेरचाह गर्दै बसेकी, तर आफ्नो जेठानी दिदीको एकदम हिंसा र यातना अनि हेपाई सहँदै बसेको आफ्नो ससुराले देखेपछि ससुराले आफ्नो भुन्टी बुहारीको धेरै माया लागेर उसलाई त्यहाँबाट जसरी भए पनि निकालेका छन्। दर्शकवृन्द, आखिर भुन्टीले कति यातना सहोस्, पहिले आफ्नो छोराले यति धेरै दुःख दिएको र आफ्नो श्रीमती र छोरीले दुःख दिएको भुन्टीलाई फेरि आफ्नो जेठानी दिदीले पनि यहाँ एकदम हेला गरेर राखिरहेछ। म यो देख्न सहँदिनँ, अर्काको छोरी हो, उसको पनि खुसी हुन्छ, तर पनि किन कहिले खुसी पाएन भुन्टीले, अब यहाँबाट मैले निकाल्नै पर्छ भनेर उसले आफ्नो बुहारीले भुन्टीलाई त्यहाँ घरदेखि निकालेकी छिन्। भुन्टीले आफ्नो अपाङ्ग श्रीमान भूपेन्द्रलाई छोडेर त्यहाँ रुँदै निस्किरहेकी छिन्। दर्शकवृन्द, आखिर भुन्टीले पहिले उसलाई मन पराउने केटा अहिले बाटोमा भेटिरहेका छन्। उसले अब पहिले धेरै मन पराएर उसलाई माग्न आएको केटा भुन्टी बिहा म नगर्ने हो, किन आउनुहुन्छ, मेरो आमा बुवासँगै म बस्छु, म बिहे गर्दिनँ, मेरो बिहे गर्ने विचारै छैन अनि भनेपछि पनि उनीहरूले नमानेपछि र त्यो केटाले जबरजस्ती मन पराएपछि भुन्टी रिसले उसले एउटा घोचाले खेदाएको थियो र त्यो केटा एकदम कुदिरहेको थियो र आफ्नो बुवा पनि कुदिरहेको थियो, कस्तो केटी माग्नु आएछौँ छोरा भन्दै। तर पनि बुवा मलाई त्यो केटी त धेरै मन परेको थियो भन्यो भने त्यो केटी मन परेर के गर्छस् त्यस्तो बिहोरा भएको हेट भन्दै उनीहरू त्यहाँबाट भागिरहेका थिए। अनि अहिले भुन्टी र त्यो केटा भेट हुँदाखेरि कहाँ देखेको देखेको भनेर अहिले भुन्टीको मनमा त्यही मात्रै खेलिरहेको छ। र त्यो केटा पनि कस्तो केटासँग गएछ भुन्टी, यति राम्रो यति छुच्ची केटी अनि यस्तो कस्तो त्यो लाने केटा कस्तो रहेछ भनेर उसले पनि सोचिरहेको छ। र मलाई जे सम्झेर उसले बिहे नगरी बस्ला कि भनेको थिएँ, तर बिहे भइसकेको रहेछ, कस्तो केटाले लग्यो होला नि भनेर ऊ चाहिँ एकदम सोचाइमा परिरहेको छ। र भुन्टी पनि यो केटा मैले कहाँ देखेको कहाँ देखेको भन्दै एकदम सोचिरहेको छन्। उनीहरूको त्यो हेराइमा एकदम माया गहिरेको जस्तो छ। दर्शकवृन्द, आखिर भुन्टीले पनि अब सदाको लागि घर छोडेर हिँडिसकेकी छिन् र त्यो केटा पनि अहिले भुन्टीकै प्रतीक्षामा बसिरहेको रहेछ र सम्झेर उसकै खोजी गरिरहेको रहेछ। उनीहरूको अहिले अब संजोग भेट भइरहेछ। अब उनीहरूको के हुन्छ त दर्शकवृन्द, उनीहरूको अब बिहे नै हुन्छ कि अब भुन्टीले आफ्नो श्रीमानलाई छोड्न नसकेर कि फर्केर जान्छन् कि भूपेन्द्रले पनि जाति भएर आफ्नो श्रीमती भुन्टीलाई लिएर आउँछन् कि अब के गर्छन् त उनीहरूको। अब भुन्टीले त्यो घरमा बस्न उचित छैन र सबै परिवारले उसलाई हेला गरेको र टोकोलेले पनि बस्न नदिएको अवस्था भइरहेको छ। अब के हुन्छ त दर्शकवृन्द, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्त धन्यवाद। हो दर्शकवृन्द, अहिले भुन्टीले सदाको लागि घर छोडेर गएकी छिन्। आफ्नो भूपेन्द्र अपाङ्ग श्रीमानको हेरचाह गर्दै बसेकी, तर आफ्नो जेठानी दिदीको एकदम हिंसा र यातना अनि हेपाई सहँदै बसेको आफ्नो ससुराले देखेपछि ससुराले आफ्नो भुन्टी बुहारीको धेरै माया लागेर उसलाई त्यहाँबाट जसरी भए पनि निकालेका छन्। दर्शकवृन्द, आखिर भुन्टीले कति यातना सहोस्, पहिले आफ्नो छोराले यति धेरै दुःख दिएको र आफ्नो श्रीमती र छोरीले दुःख दिएको भुन्टीलाई फेरि आफ्नो जेठानी दिदीले पनि यहाँ एकदम हेला गरेर राखिरहेछ। म यो देख्न सहँदिनँ, अर्काको छोरी हो, उसको पनि खुसी हुन्छ, तर पनि किन कहिले खुसी पाएन भुन्टीले, अब यहाँबाट मैले निकाल्नै पर्छ भनेर उसले आफ्नो बुहारीले भुन्टीलाई त्यहाँ घरदेखि निकालेकी छिन्। भुन्टीले आफ्नो अपाङ्ग श्रीमान भूपेन्द्रलाई छोडेर त्यहाँ रुँदै निस्किरहेकी छिन्। दर्शकवृन्द, आखिर भुन्टीले पहिले उसलाई मन पराउने केटा अहिले बाटोमा भेटिरहेका छन्। उसले अब पहिले धेरै मन पराएर उसलाई माग्न आएको केटा भुन्टी बिहा म नगर्ने हो, किन आउनुहुन्छ, मेरो आमा बुवासँगै म बस्छु, म बिहे गर्दिनँ, मेरो बिहे गर्ने विचारै छैन अनि भनेपछि पनि उनीहरूले नमानेपछि र त्यो केटाले जबरजस्ती मन पराएपछि भुन्टी रिसले उसले एउटा घोचाले खेदाएको थियो र त्यो केटा एकदम कुदिरहेको थियो र आफ्नो बुवा पनि कुदिरहेको थियो, कस्तो केटी माग्नु आएछौँ छोरा भन्दै। तर पनि बुवा मलाई त्यो केटी त धेरै मन परेको थियो भन्यो भने त्यो केटी मन परेर के गर्छस् त्यस्तो बिहोरा भएको हेट भन्दै उनीहरू त्यहाँबाट भागिरहेका थिए। अनि अहिले भुन्टी र त्यो केटा भेट हुँदाखेरि कहाँ देखेको देखेको भनेर अहिले भुन्टीको मनमा त्यही मात्रै खेलिरहेको छ। र त्यो केटा पनि कस्तो केटासँग गएछ भुन्टी, यति राम्रो यति छुच्ची केटी अनि यस्तो कस्तो त्यो लाने केटा कस्तो रहेछ भनेर उसले पनि सोचिरहेको छ। र मलाई जे सम्झेर उसले बिहे नगरी बस्ला कि भनेको थिएँ, तर बिहे भइसकेको रहेछ, कस्तो केटाले लग्यो होला नि भनेर ऊ चाहिँ एकदम सोचाइमा परिरहेको छ। र भुन्टी पनि यो केटा मैले कहाँ देखेको कहाँ देखेको भन्दै एकदम सोचिरहेको छन्।
उनीहरूको त्यो हेराइमा एकदम माया गहिरेको जस्तो छ दर्शकवृन्द। आखिर भुन्टीले पनि अब सदाको लागि घर छोडेर हिँडिसकेकी छिन् र त्यो केटा पनि अहिले भुन्टीकै प्रतीक्षामा बसिरहेको रहेछ र सम्झेर उसकै खोजी गरिरहेको रहेछ। उनीहरूको अहिले अब संजोग भेट भइरहेछ। अब उनीहरूको के हुन्छ त दर्शकवृन्द? उनीहरूको अब बिहे नै हुन्छ कि अब भुन्टीले आफ्नो श्रीमानलाई छोड्न नसकेर कि फर्केर जान्छन् कि भूपेन्द्रले पनि जाति भएर आफ्नो श्रीमती भुन्टीलाई लिएर आउँछन् कि अब के गर्छन् त उनीहरूको? अब भुन्टीले त्यो घरमा बस्न उचित छैन र सबै परिवारले उसलाई हेला गरेको र टोकोलेले पनि बस्न नदिएको अवस्था भइरहेको छ। अब के हुन्छ त दर्शकवृन्द, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्त धन्यवाद।